नमस्ते, सम्पूर्णमा न्यानो अभिवादन। आज गोर्खाली साहित्य केन्द्र पेज मार्फत हजुरहरूका सृजना लिएर उपस्थित भइसकेकी छु हजुरहरूकै सामु। अलिकति प्राविधिक गडबडीले गर्दा मैले बिचमा छुट्नु पर्यो र फेरि हजुरको समक्ष म जोड्ने प्रयास गरिरहेँ निरन्तर र बल्ल आएँ। र को को जोडिँदै हुनुहुन्छ कृपया एक एकवटा प्रतिक्रिया राखिदिए राम्रो हुने थियो। र म आजको कार्यक्रमको सुरुवात गर्छु। स्वागत छ दिवाकर न्यौपाने भन्दै हुनुहुन्छ, हजुरहरूलाई पनि यस कार्यक्रममा स्वागत छ। म बिस्तारै आजको रचना वाचनतिर जाँदैछु। अवश्य निरन्तर राख्ने प्रयास गरिरहन्छु यदि केही गडबडी भएन भने। आज मौसम पनि त्यति राम्रो छैन। हजुरहरू सबैले यस कार्यक्रमलाई अलिक भव्य बनाउनको लागि सहाय सहयोगिता गर्नुहोला र एक एक सेयर पक्कै पनि गर्नुहोला। र म पहिले कार्यक्रमको थालनी गर्ने अघि म पनि एउटा सेयर गर्दैछु र हजुरले पनि पक्कै पनि एक एकवटा सेयर गर्नुहोला। एकान्त योगेल प्रेमी ज्यू भन्दै हुनुहुन्छ, हेलो नमस्कार, साहित्यिक अभिवादन। हजुरहरूलाई पनि साहित्यिक अभिवादन। हरि शर्मा भन्दै हुनुहुन्छ नमस्ते भनेर, नमस्ते सबैजनालाई नमस्ते। हजुरहरूका मिठा मिठा सिर्जना पठाउन नभुल्नुहोला, म पक्कै पनि वाचन गरेर सुनाउने छु। आवाज त त्यति राम्रो छैन तर पनि हजुरहरूको सृजनाको सम्मान राख्दै म वाचन गर्ने प्रयास गर्छु। हजुर कसले हेर्दै हुनुहुन्छ सबैजनाले भनिदिनु होला, एउटा एउटा प्रतिक्रिया दिनुहोला। हजुर म बिस्तारै रचना वाचनतिर लम्किँदैछु। हजुरहरूले एक एक सेयर गरेर यस कार्यक्रमलाई धेरै अघि पुर्याउनुहुन्छ भन्ने आशा राख्दै आजको कार्यक्रमतर्फ लम्किँदैछु। सम्पूर्ण साहित्यिक मनहरूमा न्यानो अभिवादन र दर्शकवृन्द, हजुरहरूको माया र साथले आज यस कार्यक्रमलाई भव्य एवं सभ्य बनाउनेछ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। जहाँ कृष्ण बस्छन् बस्छन् वहाँ राम, जहाँ कृष्ण बस्छन् बस्छन् वहाँ राम, माता पिताको चरणमा हुन्छ चार धाम। जप्न नछोड्नुहोला चार अक्षरीय मन्त्र, ईश्वर भन्दा पहिला माता पिताको नाम, ईश्वर भन्दा पहिला माता पिताको नाम। हजुर आउनुहोस्, हजुरहरूकै सिर्जना मेरो आवाजमा सुन्नलाई। अब ढिला नगरौँ, हामी पहिलो सृजना लिएर आएका छौँ। नमन हजुर लगत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ अरुण शान्तिज्यूले। हजुरहरूलाई नमस्कार एवं स्वागत छ यस कार्यक्रममा। मलाई सुनिदिनु हुनको लागि धेरै धेरै धन्यवाद छ। पहिला हामीहरूले लिएर आएका छौँ गोविन्द सन्डिला सरको गजल। गजल यस प्रकार छ। जारी छ परिस्थिति मन हताश गर्ने, जारी छ परिस्थिति मन हताश गर्ने, कसरी हो समाजमा अब बास गर्ने। जारी छ परिस्थिति मन हताश गर्ने, कसरी हो समाजमा अब बास गर्ने। पँधेरोमा प्रतिबद्ध प्रतिरोध बाटोमा छ, पँधेरोमा प्रतिबद्ध प्रतिरोध बाटोमा छ। अवसान कसरी यो जातिवाद गर्ने, अवसान कसरी यो जातिवाद गर्ने। कानुन नछाट नहाँक संविधान तिमी, कानुन नछाट नहाँक संविधान तिमी, चिनेको छु को को हुन् उत्पात गर्ने, चिनेको छु को को हुन् उत्पात गर्ने। अवसान कसरी यो जातिवाद गर्ने, कसरी हो समाजमा अब बास गर्ने। अघि सर्छन् छिनमा छिनमा पछि सर्छन्, पिपल पाते स्थिति छ के विश्वास गर्ने, चिनेको छु को को हुन् उत्पात गर्ने। दिनभन्दा रात कठिन, रातभन्दा दिन, जटिलता यो सधैँको कति बर्दाश्त गर्ने, पिपल पाते स्थिति छ के विश्वास गर्ने, पिपल पाते स्थिति छ के विश्वास गर्ने। नररूप नारायणको लौ न पूजा गरौँ, नररूप नारायणको लौ न पूजा गरौँ, आपसमा किन हामी रक्तपात गर्ने, आपसमा हामी किन रक्तपात गर्ने। जटिलता यो सधैँको कति बर्दाश्त गर्ने, पिपल पाते स्थिति छ के विश्वास गर्ने, चिनेको छु को को हुन् उत्पात गर्ने। अवसान कसरी यो जातिवाद गर्ने, कसरी हो समाजमा अब बास गर्ने, कसरी हो समाजमा अब बास गर्ने। साह्रै मिठो गजल छ उहाँको, उहाँलाई धेरै धेरै धन्यवाद छ। यति मिठो गजल मैले उहाँको गजल वाचन गर्ने अवसर पाएँ र धेरै धेरै धन्यवाद उहाँलाई। र म दोस्रो गजल दोस्रो रचनातर्फ अघि बढ्दैछु। त्यसको अगाडि म हजुरहरूको प्रतिक्रिया पनि हेर्दै जान्छु। आवाज थोर भएर बुझ्न गाह्रो भइरहेको छ, कृपया हजुर धन्यवाद भनिदिनको लागि मैले आवाज सानो पारेको छु, मलाई थाहै भएन। नमन भाइ भन्दै हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। सिर्जना अधिकारी भन्दै हुनुहुन्छ, दिदी मैले पनि एउटा पठाएँ है भन्नुहुन्छ। धन्यवाद बहिनी। म बहिनीको रचना वाचन गरेर जाँदैछु। हिजो मात्र लगाएका कठोर वचन कसरी बिर्सनु, हिजो मात्रै लगाएका कठोर वचन कसरी बिर्सनु। ला गइहाल्यो। पाएर आघात, पाएर आघात धेरै दुखेको छ मन कसरी बिर्सनु। यहाँ मुटु फुटेर रगतको आँसु बगेको छ हजुर, यहाँ मुटु फुटेर रगतको आँसु बगेको छ हजुर। चस्किँदै बिझाउँदै चस्किँदै बिझाउँदै घाउ आलै छन् कसरी बिर्सनु, चस्किँदै बिउझँदै आलै छ घाउ कसरी बिर्सनु। साह्रै मार्मिक एवं सुन्दर मुक्तक बहिनी, बधाई छ। यति राम्रो मुक्तक पठाइदिएर मलाई वाचन गर्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। कृष्णलाल शर्मा बजगाईज्यू भन्दै हुनुहुन्छ सुन्दर गजल। हजुरको गजल साह्रै सुन्दर थियो र मलाई वाचन गरेर पनि साह्रै राम्रो लाग्यो। पूर्ण कुमार शर्माज्यू भन्दै हुनुहुन्छ स्वागत अभिनन्दन छ, नमस्कार भन्दै हुनुहुन्छ। धेरै धेरै नमस्कार हजुरलाई पनि। अर्जुन नेवारी भन्दै हुनुहुन्छ सुन्दर कार्यक्रम, हजुर धन्यवाद छ, हजुरलाई स्वागत छ कार्यक्रममा, भव्य स्वागत छ हजुरहरूलाई। म अर्को रचनातिर जाँदैछु। कृपया हजुरहरूसँग कुनै रचना छन् भने पठाउन नभुल्नुहोला। बोल्दा बोल्दै आवाज सानो भइहाल्दो रहेछ। म अर्को रचनातर्फ लम्किँदैछु। अर्को रचना छ प्रेम प्रहर न्यौपानेज्यू हुनुहुन्छ सिक्किमबाट मुक्तकार। उहाँको मुक्तक छ, घर फुटेर चिरा चिरा छ देख्ने कोही छैन, घर फुटेर चिरा चिरा छ देख्ने कोही छैन, गरिबको भाग्य यस्तै छ मेट्ने कोही छैन। यो गरे र त्यो गरे बखान खुब भए पनि, यो गरे र त्यो गरे बखान खुब भए पनि, भाग्य फुटेर आँसुको भल बग्यो छेक्ने कोही छैन, भाग्य फुटेर आँसुको भल बग्यो छेक्ने कोही छैन। साह्रै मार्मिक मुक्तक, सुन्दर मुक्तक छ। हजुरलाई धन्यवाद छ यति मिठो मुक्तक पठाउनु भएको लागि। हाम्रो अर्को रचना अर्जुन न्यौपानेज्यूको छ, बाताबारी चिराङ आसाम भारतबाट। उहाँको मुक्तक यस प्रकार छ। वरदान हो जिन्दगी, वरदान हो जिन्दगी, सङ्घर्ष गरेर जिउनुपर्छ, अविरल आँसु बग्ने गर्छ धैर्यले पिउनुपर्छ। सपनाका धेरै रहरहरू अवश्य च्यातिएलान्, वरदान हो जिन्दगी, सङ्घर्ष गरेर जिउनुपर्छ, अविरल आँसु बग्ने गर्छ धैर्यले सिउनुपर्छ। सपनाका धेरै रहरहरू अवश्य च्यातिएलान्, धुजा धुजा बटुली स्वाभिमानले सिउनुपर्छ, धुजा धुजा बटुली स्वाभिमानले सिउनुपर्छ। आहा, साह्रै मिठो मुक्तक। धन्यवाद छ हजुरलाई, बधाई छ यति राम्रो मुक्तक हामीले पायौँ। सरोज खनालज्यू भन्दै हुनुहुन्छ नमस्कार। नमस्कार हजुरलाई पनि। दण्डपानी स्याहाकोटीज्यू भन्दै हुनुहुन्छ सुन्दर मुक्तक भनेर, धेरै धेरै धन्यवाद छ। मुक्तक साँच्चै नै धेरै सुन्दर थियो। म अर्को रचनातर्फ लम्किँदैछु। अर्को पनि मुक्तक छ। युवराज बास्कोटाज्यू हुनुहुन्छ सत्या विश्वनाथ आसामबाट। उहाँको मुक्तक यस प्रकार छ। हजुरहरूलाई एउटा अनुरोध छ, कृपया यो कार्यक्रमलाई धेरै से धेरै मात्रामा सेयर गर्न नभुल्नुहोला। दुःख परे पनि जिन्दगीमा हाँसी हाँसी जिउनु छ मैले, धुजै धुजा भए नि सपनाहरू गाँसी गाँसी सिउनु छ मैले। माया गर्ने मुटु कुनै दिन टुक्रिएछ भने सुन साथीभाइ, दुःख परे पनि जिन्दगीमा हाँसी हाँसी जिउनु छ मैले, धुजै धुजा भए नि सपनाहरू गाँसी गाँसी सिउनु छ मैले। माया गर्ने मुटु कुनै दिन टुक्रिएछ भने सुन साथीभाइ, याद गर्दै तिम्रो तस्बिर टाँसी टाँसी जहर पिउनु छ मैले, याद गर्दै तिम्रो तस्बिर टाँसी टाँसी जहर पिउनु छ मैले। साह्रै मार्मिक मुक्तक छ र धेरै सुन्दर मुक्तक छ। धन्यवाद हजुरलाई। विनोद रिमाल भन्दै हुन्छ it's very good one भनेर, thank you. Pandit Saroj Mohan ढुङ्गानाज्यू भन्नुहुन्छ सुन्दरम भन्दै हुनुहुन्छ, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला। म अर्को रचनातर्फ लम्किँदैछु। देख्दा देख्दै आज संसारको हाल कस्तो भइसक्यो, देख्दा देख्दै आज संसारको हाल कस्तो भइसक्यो, अस्पतालको आँगन पनि शमशान जस्तो भइसक्यो। अब पनि सतर्क नभए कहिले हुनेछौ तिमी भन, अब पनि सतर्क नभए कहिले हुनेछौ तिमी भन। हेर आज मान्छेको ज्यान कति सस्तो भइसक्यो, हेर आज मान्छेको ज्यान कति सस्तो भइसक्यो। एकदम पक्कै पनि यथार्थ मुक्तक छ यो। आज कोरोनाले गर्दा मान्छेको जिन्दगी कस्तोबाट कस्तो भइसक्यो, चार दिवारभित्र कैद जस्तो खालको भइसक्यो, निस्किन पनि जगजगी छ अहिले र हजुरहरूले पनि बाँचेर बस्नुपर्छन् र अरूलाई पनि बचाउनुपर्छन्। साह्रै मिठो मुक्तक र राम्रो मिठो सन्देश बोकेको मुक्तक छ। मिना देवी फयाल हुनुहुन्छ मुक्तकार। हजुरलाई धेरै धेरै धन्यवाद। अर्जुन शान्तिज्यूले एउटा मुक्तक पठाउनु भएको रहेछ। मुक्तक यस प्रकार छ। के गर्छौ सुन्दर तनले, के गर्छौ सुन्दर तनले, सत्कर्म सोच्दैनौ मनले, न त श्याम न त राम भन्छौ जीवन तार्ला के त धनले, न त श्याम न त राम भन्छौ जीवन तार्ला के त धनले। अरुण कुमार भुजेल गोरुबथान कालेबुङबाट हुनुहुँदो रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद मिठो मुक्तक हामीलाई पठाएको निम्ति। मक्सा खतिवडा भन्दै हुनुहुन्छ, नमस्कार सम्पूर्णमा भन्नुहुन्छ। नमस्कार हजुरहरू सबैलाई नमस्कार र यस कार्यक्रममा हजुरहरूलाई स्वागत छ। जति पनि मलाई हेर्दै हुनुहुन्छ, सुनिदिँदै हुनुहुन्छ र सेयर गर्दै हुनुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सेयर गर्न नभुल्नुहोला। म अर्को रचनातर्फ लम्किँदैछु। विनिता उपाध्यायजी हुनुहुन्छ, मुक्तकार गम्भीरी विश्वनाथ आसामबाट हुनुहुन्छ उहाँ। उहाँको मुक्तक यस प्रकार छ। गाडी मोटर धन सम्पत्ति सबै लिएर के पायौ, गाडी मोटर धन सम्पत्ति सबै लिएर के पायौ, दाजुभाइ बा आमाको खुन पिएर के पायौ। हेर त, तिमी भन्दा नि महान मान्छे सुतेका छन् त्यो कात्रोमा। गाडी मोटर धन सम्पत्ति सबै लिएर के पायौ, दाजुभाइ बा आमाको खुन पिएर के पायौ। हेर त, तिमी भन्दा नि महान मान्छे सुतेका छन् त्यो कात्रोमा, दुई दिनको जिन्दगीमा अहङ्कारमा जिएर के पायौ, दुई दिनको जिन्दगीमा अहङ्कारमा जिएर के पायौ। साह्रै मिठो मुक्तक छ यो, सत्य कुरा हो। जति नै घमण्ड गरे पनि, जति नै अहङ्कार गरे पनि जानु त त्यही छ, त्यही कात्रोले बेरिनु छ। जति नै महँगा लुगा लगाए पनि अन्तिम लुगा त सबैको त्यही हो। र मिठो सन्देश बोकेको मुक्तक छ। उहाँलाई धेरै धेरै धन्यवाद छ विनिता उपाध्यायज्यूलाई। म दिवाकर सुवेदी सित सिमल टापु कोक्राझार आसामबाट हुनुहुन्छ मुक्तकार। उहाँको मुक्तक वाचनतर्फ लम्किँदैछु। उहाँको मुक्तक यस प्रकार छ। कतिपय चाहना छोड्न सकिन, कतिपय बहाना छोड्न सकिन, कतिपय चाहना छोड्न सकिन, कतिपय बहाना छोड्न सकिन। मलाई धेरैले धेरै बाटो देखाए तर, मलाई धेरैले धेरै बाटो देखाए तर सत्यताको बाटोलाई कहिल्यै मोड्न सकिन, सत्यताको बाटोलाई कहिल्यै मोड्न सकिन। एकदमै राम्रो बान्किलो मुक्तक उहाँको। सत्यको बाटो छोड्नु पनि हुँदैन र धेरै धेरै धन्यवाद छ उहाँलाई, यति राम्रो कुरो उहाँको मनकै कुरो लेख्नु भएको थाहा पायौँ हामीले। र मिलन बोहरा सरको मुक्तक वाचन गरेर सुनाउँदैछु। उहाँको मुक्तक यस प्रकार छ। अर्धाङ्ग छु म तिमी बाँकी आधा बनिदेऊ, पूर्णाङ्ग बनिन रोक्नेको अघि बाधा बनिदेऊ। अर्धाङ्ग छु म तिमी बाँकी आधा बनिदेऊ, पूर्णाङ्ग बनिन रोक्नेको अघि बाधा बनिदेऊ। हामी एकाकार हुनलाई तिमी अनिवार्य हौ, हामी एकाकार हुनलाई तिमी अनिवार्य हौ। रुक्मिणी झैँ होइन तिमी राधा बनिदेऊ, रुक्मिणी झैँ होइन तिमी राधा बनिदेऊ। साह्रै सुन्दर र प्रेमिल मुक्तक रहेको छ उहाँको। धेरै धेरै धन्यवाद छ उहाँलाई, मिलन बोहराज्यू, मुक्तकार मिलन बोहराज्यूलाई। हजुरहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ कि हुनुहुन्न, कृपया भनिदिनुहोला। म त एकहोरो भन्दै गइरहेकी छु। शान्ति भुजेलज्यूले नमस्कार भन्दै हुनुहुन्छ, हात जोड्दै हुनुहुन्छ, नमस्कार।
एक एक शेयर गर्न नभुल्नुहोला कृपया। जसोदा छेत्री, मुक्तकार जसोदा छेत्रीज्यूको मुक्तक वाचन गर्न जाँदैछु। यस प्रकार छ मुक्तक। जीवनमा केही नपाउनु पनि दुःखको कुरा होइन। जीवनमा केही नपाउनु पनि दुःखको कुरा होइन। कसैको ईर्ष्याको पात्र हुनु पनि दुःखको कुरा होइन। असली र विश्वासी मित्र पाउनु चाहिँ ठूलो भाग्य हो। कर्तव्यशील बनेर पनि फल नपाउनु पनि दुःखको कुरा होइन। कर्तव्यशील बनेर पनि फल नपाउनु पनि दुःखको कुरा होइन। सुन्दर मुक्तक छ, एकदम सही कुरा। मुक्तक मार्फत उहाँले राम्रो सन्देश दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद जसोदा छेत्रीज्यूलाई। राम्रो सुनाउँदैछ दिदी भन्नुभयो, धन्यवाद सूचना दिनुभएकोमा। म एउटा कविता वाचन गर्न जाँदैछु। कविताको त यहाँ कविको नाम चाहिँ नपठाएकोमा मैले वाचन गर्न सकिनँ। म चन्द्र भट्टराई, मुक्तकार चन्द्र भट्टराईज्यूको मुक्तक वाचन गर्न जाँदैछु। जुवाडीले कहिलेकाहीँ एक्लो टेक्का फाल्नुपर्छ। जुवाडीले कहिलेकाहीँ एक्लो टेक्का फाल्नुपर्छ। गर्ने नगर्ने सबै कुरामा स्वयंले हेक्का राख्नुपर्छ। सुन्नु गफाडीले गफैमा हिमालय नै पल्टाइदिन्छन्। जुवाडीले कहिलेकाहीँ एक्लो टेक्का फाल्नुपर्छ। गर्ने नगर्ने सबै कुरामा स्वयंले हेक्का राख्नुपर्छ। सुन्नु गफाडीले गफैमा हिमाल नै पल्टाइदिन्छन्, तर यहाँ कमिसन तिरेर आफू ठेक्का तान्नुपर्छ। तर यहाँ कमिसन तिरेर आफ्नो ठेक्का तान्नुपर्छ। एकदमै सुन्दर मुक्तक चन्द्र भट्टराई सरको, धन्यवाद उहाँलाई। मुक्तकार प्रकाश बुढाथोकीज्यूको मुक्तक रहेको छ। उहाँको मुक्तक यस प्रकार छ। थुप्रै शरीफ भइसके यो कोरोनाले गर्दा, निकै करिब भइसके यो कोरोनाले गर्दा। थुप्रै शरीफ भइसके यो कोरोनाले गर्दा, निकै करिब भइसके यो कोरोनाले गर्दा। सम्पत्तिको धाक देखाएर पर सर्नेहरू आदि गरिब भइसके यो कोरोनाले गर्दा, आदि गरिब भइसके यो कोरोनाले गर्दा। पक्कै पनि हो, कोरोनाले धनीलाई पनि गरिब बनायो र गरिबलाई पनि कसैलाई धनी बनायो, कसैलाई कस्तो बनायो, कस्तो कस्तो बनायो भन्नै नसकिँदो। लक्ष्मीमा उपाध्यायज्यूको एउटा मुक्तक वाचन गरेर हजुरहरूको म प्रतिक्रिया हेर्नतर्फ लाग्छु। एक्कासी हुँदोलाई नहुँदो भनिन्छ यहाँ, चुनौती दिँदै हकिकतलाई गनिन्छ यहाँ। एक्कासी हुँदोलाई नहुँदो भनिन्छ यहाँ, चुनौती दिँदै हकिकतलाई गनिन्छ यहाँ। नाग्न नसक्ने पर्ख्यालहरू वास्तै नगरी आफू पुरिने खाडल आफै खनिन्छ यहाँ, आफू पुरिने खाडल आफै खनिन्छ यहाँ। धेरै सुन्दर मुक्तक छ। सुन्दर मुक्तक भन्नुभएछ शान्ति भुजेलज्यूले। हजुर धेरै धेरै धन्यवाद। हजुरहरूको पनि मुक्तक छ भने पठाउनुहोला र कुनै कविता हुँदा पनि कुनै सृजना पठाउन सक्नुहुनेछ। म एउटा आफ्नै गजल वाचन गर्न जाँदैछु। गजलकार चाहिँ म आफै हो। लाने भए मेरो दिल लैजानु, मर्का अनि पीर लैजानु। लाने भए मेरो दिल लैजानु, मर्का अनि पीर लैजानु। माया भन्दैमा हुन्छ र खुसीका मात्रै तस्बिर लैजानु। साट्ने भए दुःख साट, सुख साट्नेले पसल थापेका छन्।
साट्ने भए दुःख साट, सुख साट्नेले पसल थापेका छन्। मसँगै मेरो घरका जिउँदा भगवान अनि मन्दिर लैजानु। माया भन्दैमा हुन्छ र खुसीका मात्रै तस्बिर लैजानु। छोरा पाउनु भएन आमाले एकमात्र सन्तान हो म। छोरा पाउनु भएन आमाले एकमात्र सन्तान हो म। मलाई मात्रै लान्छौ भने साथमा जहरिलो निर लैजानु। मसँगै मेरा घरका जिउँदा भगवान अनि मन्दिर लैजानु। कुन ग्रन्थमा पाइन्छ, कुन ग्रन्थमा पाइन्छ छोरीले बा आमा पाल्नु हुन्न भन्ने? भत्काउँछु कानुनमा सक्छौ भने अलग्गै मेरो यो शिर लैजानु। मलाई मात्रै लान्छौ भने साथमा जहरिलो निर लैजानु। उत्तिकै गाह्रो हुन्छ होला छोरा छोरी दुवैलाई हुर्काउन, बुढेसकालमा छोडेर जान्न बरु मुर्दा मेरो शरीर लैजानु। भत्काउँछु कानुनमा सक्छौ भने अलग्गै यो शिर लैजानु। मलाई मात्रै लान्छौ भने साथमा जहरिलो निर लैजानु। मसँगै मेरा घरका जिउँदा भगवान अनि मन्दिर लैजानु। माया भन्दैमा हुन्छ र खुसीका मात्रै तस्बिर लैजानु। धन्यवाद। यो चाहिँ रचना मेरो आफ्नै थियो। हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले कार्यक्रम सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ र अधिक अधिक मात्रामा सेयर गर्न पनि नभुल्नुहोला। म एउटा कविता वाचन गर्न जाँदैछु। दिवाकर सुवेदीज्यूको कविता थियो। पहिले म गजल वाचनतर्फ जान्छु। प्रकाश कुइकेलज्यूको गजल छ। गजलकार प्रकाश कुइकेलज्यू, हजुर सुन्दै हुनुहुन्छ हामीहरूलाई, मलाई कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। जिन्दगी कहिले पानी बन्छ, कहिले चट्टान बन्छ। जिन्दगी कहिले पानी बन्छ, कहिले चट्टान बन्छ। सोच्नुहोस्, प्रत्येक रातपछि पुनः बिहान बन्छ। आमा, हामी किन सधैँ अभावमा बाँच्नु परेको? आमा, हामी किन सधैँ अभावमा बाँच्नु परेको? छोरा, झुपडीमा आएको खुसी पनि तुफान बन्छ। सोच्नुहोस्, प्रत्येक रातपछि पुनः बिहान बन्छ। यो जाल र झेलले भरिएको संसार रहेछ महाशय। यो जाल र झेलले भरिएको संसार रहेछ महोदय, महाशय। यहाँ ढाँट्नेहरूको मात्र मान बन्छ, पहिचान बन्छ। छोरा, झुपडीमा आएको खुसी पनि तुफान बन्छ। गरिबहरू पैदल यात्रामै अस्पतालसम्म पुग्ने परे। गरिबहरू पैदल यात्रामै अस्पतालसम्म पुग्नुपर्ने। धनी बोक्नलाई अनेकौं साधन बन्छ, यान बन्छ। यहाँ ढाँट्नेहरूको मात्रै मान बन्छ, पहिचान बन्छ। हावाले बत्तीलाई किन चाँडै निभाउँछ महोदय? हावाले बत्तीलाई किन चाँडै निभाउँछ महोदय? बाबु, हावाले आगो खान्छ र त ऊ जवान बन्छ। धनी बोक्नलाई अनेकौं साधन बन्छ, यान बन्छ। यहाँ ढाँट्नेहरूको मात्रै मान बन्छ, पहिचान बन्छ। छोरा, झुपडीमा आएको खुसी पनि तुफान बन्छ। सोच्नुहोस्, प्रत्येक रातपछि पुन बिहान बन्छ, प्रत्येक रातपछि पुन बिहान बन्छ। धेरै राम्रो गजल छ र यथार्थ गजल हो, मार्मिक गजल छ। उहाँलाई धेरै धेरै धन्यवाद। प्रकाश कुइकेलज्यूलाई धेरै धेरै धन्यवाद छ। यहाँ एउटा गजल आयो जस्तो लाग्दैछ मलाई र आए सक्ता माथि गइहाल्छ। प्रेम नेपाली प्रहर जो रुमतेक सिक्किमबाट पठाउनु भएको छ र भानु जयन्ती पछि लेख्नु भएको छ। यो कुदिराखेर मैले धडेर गर्नै सकिनँ, वाचन गर्न गाह्रो भयो। धेरै राम्रो छ हजुरको भन्दै हुनुहुन्छ, धन्यवाद यहाँलाई। सकियो भानु जयन्ती, सकियो भानु जयन्ती, अब सकियो कविता। यो त माथि गइहाल्छ, मलाई वाचन गर्नै गाह्रो भयो। हिजोका फोटा फेसबुकमा आज हेर्दैछु रमिता। सकियो भानु जयन्ती, अब सकियो कविता। हिजोको यो असमर्थ भए म, माफ गर्नुहोला। म फेरि प्रयास गर्छु वाचन गर्ने। म अहिले अर्को सिर्जनातर्फ लम्किँदैछु। यहाँ भ्रम कविता कवि सम्मान्य रुद्र परालज्यूको कविता छ। आँखी झ्यालबाट भित्रिएको एक फाँक उज्यालोले तन्द्राबाट बिउजाइदिन्छ एउटा बिरामी रात। घामको उत्पातसँगै क्यालेन्डरको पातो फर्कन्छ, जीवनचर्यामा अर्को नयाँ बिहान थपिन्छ योजनाको मरिकुच्चे भारी बोकेर। चिहान घारीबाट लुखुर लुखुर फर्किएर आउँछन् हिजै मरेका, भनौँ प्रत्येक साँझ मर्ने गरेका हिमाल चढ्ने, आकाश उड्ने, घर अघि फुलबारी बनाउने, बैठक कोठामा इन्द्रेणी सजाउन चाहने थेत्तर सपनाहरू। जति नै आहत हुन्, बिथोलिउन्, साकार नभए नहुन्, तिनै सपनाहरू दोहोरिन्छन्। यसपालि त पक्कै हाम्रा दिन, यसपालि त पक्कै हाम्रा दिन। घाम ढल्किँदै जान्छ, डाँडा काँडा टल्किँदै जान्छ, बिस्तारै सेलाउँछ तातो घाम। गौरी गाउँ जहाँ म बस्छु त्यहाँ लाग्दैन घाम अहिले, ओझेल छ ओझेल मात्र। छि, घामको पनि कस्तो अवहेलना, कति पक्षपात। हे घाम, के घाम पनि चुनावको उम्मेदवार थियो? साह्रै मिठो र साह्रै राम्रो कविता उहाँको, र धेरै धेरै धन्यवाद छ यति मिठो रचना वाचन गर्ने अवसर पाएकोमा उहाँलाई। रामकुमार शर्माज्यू भन्दै हुनुहुन्छ अति सुन्दर, बधाई छ भनेर। धेरै धेरै धन्यवाद हजुरलाई। खडानन्दज्यूको मुक्तक आएको छ। ती गाजलु आँखाले भुतुक्कै पार्यो, बोली साह्रै मिठो मन खुत्रुक्कै पार्यो। दुनियाँ सुरिलो स्वर सुनेर लटक्कै परे, सबैलाई आफू सामु आहा लपक्कै पार्यो। मिठो मुक्तक छ यो चाहिँ, बान हाने जस्तो लाग्यो मलाई अलिकति। गाजलु आँखा भनेर मलाई नै भने जस्तो लाग्दैछ। धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। यति छिटो उहाँले मुक्तक रचना गर्नुहुन्छ, उहाँको यो कला चाहिँ धेरै छ, काहीँ केही देख्नुभयो त मुक्तक बनिहाल्छ। एकदम धेरै धेरै धन्यवाद छ। कविता बहिनी साथै गोर्खाली साहित्य केन्द्रमा जोडिनुहुने सबै महानुभावहरूमा प्रणाम छ। हजुरका मुखारविन्दबाट यो मुक्तकको मिठो वाचन सुनेर साह्रै नै राम्रो लाग्यो। हार्दिक आभार व्यक्त गर्दैछु हजुरलाई। नेटवर्कको समस्याले ढिलो भयो भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद, यति राम्रो यति मिठो प्रतिक्रिया दिनुभयो हजुरले। र तपाईँहरूको नेटवर्कको अलिकति प्रब्लम भयो भने पनि यो कार्यक्रमलाई सेयर गरिदिनु होला र धेरै अगाडिसम्म पुर्याउनु होला र फेरि पनि जोड्ने प्रयास निरन्तर गरिरहनुहुन्छ भन्ने आशा राख्छु। हजुरहरू जोडिनु हुनेले एक एक प्रतिक्रिया दिए राम्रो लाग्ने थियो। कार्यक्रम कस्तो बन्दैछ। म यहाँ हाइकु पनि वाचन गर्दै जाँदैछु। राजेन शर्मा आमटेका, चिराङ आसामबाट हुनुहुन्छ उहाँ। नसोच तिमी सङ्गीत सुमधुर रात चाँदनी, नसोध तिमी सङ्गीत सुमधुर रात चाँदनी, न्यानो अङ्गालो प्रेमको साक्षी हाम्रो शीतल शशी। झनै राम्री छौ चन्द्रमा त दाग छ ए मेरी मुना, साख्यै मामा ती निर्बोध बालपनका सुधाकारजी, चढी आउँछु मनको चन्द्रयान पर्ख है त ल। साह्रै राम्रो हाइकु लेख्नु भएको छ उहाँले। यो 5 हाइकु एकदम अति नै उत्कृष्ट हाइकु लाग्यो। उहाँलाई धेरै धेरै धन्यवाद छ। म अर्को रचना हेर्दैछु। मुक्तक पठाउनु भएको छ प्रियङ्का शर्मा ग्वालपाडाबाट। उसको दुःखको कारण आफू बन्न मन छैन, उसको दुःखको कारण आफू बन्न मन छैन, कति तितो असत्य बोल्यो गन्न मन छैन। सहे सिद्ध के कहीँ जाँदैन खपेर बस्ने बानी छ, सहे सिद्ध कहीँ जाँदैन खपेर बस्ने बानी छ, चोट पर्दा नुन कति छर्क्यो भन्न मन छैन, चोट पर्दा नुन कति छर्क्यो भन्न मन छैन। साह्रै मार्मिक एवं सुन्दर मुक्तक, उहाँलाई धेरै धेरै धन्यवाद। प्रियङ्का शर्माजी हुनुहुन्छ मुक्तकार र उहाँको एउटा कविता पनि पठाउनु भएको छ। म कविताबाट वाचन गर्ने प्रयास गर्दैछु। झुपडी भए पनि मेरो गृह, झुपडी भए पनि मेरो गृह, मिठो वचन बोलिदिनु, दिएर किताब कलम अनि कापी नबदलिदिनु, अघि बढ्न दिनु, मलाई बन्न मन छैन बाल श्रमिक कदापि हजुर। खेत भट्टा होइन पाठशालामा जीवन पाठ दिनु, खेत भट्टा होइन पाठशालामा जीवन पाठ दिनु। असक्षम थिइन तर आज भइदिए, किताब कापीको झोला होइन रद्दी बोकी हिँडे, सबै सपनाहरू कुल्चिँदै हिँडिरहेको छु, अभावमा बाल श्रमिकको श्राप बोकेको छु। खोइ कता कहिले गयो मेरो बालापन, कलिलो उमेरमै मलाई श्रम गर्न सिकाइदियो। आज सबैदेखि अलिक बेग्लै छु, अलिक भिन्नै छु, त्यसैले बाटाघाटामा अरूको लात खाएको छु, जुठो भात खाएको छु। गरिब हुनु पनि अभिश्राप रहेछ, गरिब हुनु पनि अभिश्राप रहेछ। बिहान खाए बेलुकीको त्रासले सताउँछ, नचाहे पनि बाल श्रमिकको श्राप बोकी हिँडेछु। कहिले होटल कहिले भट्टी अड्डाहरूमा फुल बेच्ने, खबरी कागज बेच्ने बनेछु। कसरी बाँधेको पटुकीले भोक थामेन, कसेर बाँधेको पटुकीले भोक थामेन। बाटाघाटामा अरूको जुठो नखाई मेरो जीवन चलेन। म देख्छु मान्छेले औधी खाएको, आफ्नै भुँडी घटाउन परिश्रम गरेको, अनि म यहाँ रोएको छु आफ्नै भुँडी भर्न। घाम पानी झरी नभनी आफ्नै काम गरेको छु। बाल श्रम अपराध हो भने किन गराइरहेका छन् मजदुरी? यो अपहेला, यो अपराध हो जानी जानी। हामीलाई पनि पाठशाला जान दिनु, गरिब हो भनी हेला नगरिदिनु, मानवताका राम्रो परिचय हुन दिनु, तपाई गरिबलाई उचित शिक्षा दिनु, लुकाई लुकाई घरमा बालाश्रम नगराइदिनु, आँखा छलेर बालकमाथि अत्याचार नगराइदिनु, बालकमाथि अत्याचार नगराइदिनु। धेरै सुन्दर मुक्तक छ, धेरै राम्रो सन्देश बोकेको, सरी मुक्तक होइन, धेरै राम्रो कविता पठाउनु भएको छ उहाँले। धेरै राम्रो सन्देश दिएको छ। बाल श्रमिक अपराध हो, पक्कै पनि सही कुरो हो। रञ्जिता गेवाली सापकोटाज्यू भन्दै हुनुहुन्छ ग्रेट भनेर, धन्यवाद। जसोदा छेत्रीज्यूको मुक्तक आएको छ एउटा, म वाचन गर्ने प्रयास गर्दैछु। हर मान्छेको सोच्ने आआफ्ना तरिका हुन्छन्, सत साधुताको मुखौटा लाउने पनि परीका हुन्छन्। बाहिरी रङ्गरूप होइन मान्छे मस्तिष्कले चिनिन्छ, बाहिरी रङ्गरूप होइन मान्छे मस्तिष्कले चिनिन्छ। नचिनेसम्म देउता चिनेपछि पिशाच सरीका हुन्छन्, नचिनेसम्म देउता चिनेपछि पिशाच सरीका हुन्छन्। साह्रै सुन्दर मुक्तक छ उहाँको, उहाँलाई धेरै धेरै धन्यवाद। महेश बरालजी भन्नुहुन्छ शुभकामना, धन्यवाद, हार्दिक धन्यवाद। मुकुन्द छेत्रीज्यू भन्नुहुन्छ नमस्कार हजुर, नमस्कार हजुरलाई पनि नमस्कार, स्वागत छ।
एउटा कविता आएको थियो र मैले त्यो वाचन गर्न मन लागेको, माथि सरिहाल्छ र म निकाल्न अलिक गाह्रो भइरहेको छ। प्रवक्ता देवीचरण सेडाईजी डिगबोई असमबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। उत्तर सबै प्रश्नको हुन्छ, मृत्युको भेटिँदैन। उत्तर सबै प्रश्नको हुन्छ, मृत्युको भेटिँदैन। सबैलाई छेक्ने उपाय हुन्छ, मृत्यु छेकिँदैन। उत्तर सबै प्रश्नको हुन्छ, मृत्युको भेटिँदैन। सबैलाई छेक्ने उपाय हुन्छ, मृत्यु छेकिँदैन। हुन्छ मृत्यु सबैको, नहुने चाहिँ मृत्यु नै हो। हुन्छ मृत्यु सबैको, नहुने चाहिँ मृत्यु नै हो। काट्न सके त काटिन्थ्यो मृत्युको मृत्यु नै लेखिँदैन। काट्न सके त काटिन्थ्यो मृत्युको मृत्यु नै लेखिँदैन। साह्रै सुन्दर, पढ्दा पढ्दै भावुक हुने खालको मुक्तक रहेछ, साह्रै राम्रो। शान्ति भुजेलज्यूले हाइको पठाउनु भएको छ। उहाँको हाइकोहरू यस प्रकार छन्। कालेबुङबाट हुनुहुन्छ उहाँ। गाउँकी ठिटी रूपको घमण्डले चर्चा चलेको, आँखाको सामु धरती आकाश मेल भन्छ क्षितिज। बाटो भिरालो पहिरो जाने जग्गा टरको मारे, मान्छे छ केटी कुमारी कि विधवा खाली सिउँदो। आजको रोग देख्नु न छुनु छैन, देख्नु र छुनु छैन भन्छ कोरोना। सुन्दर फुल फुलदानीमा सज्यो कोठाको भित्र। साह्रै सुन्दर मुक्त हाइकु रहेछन् उहाँका। धेरै धेरै धन्यवाद छ उहाँलाई। मिना छिरिङ भोटिया हुनुहुन्छ उहाँ, जलढक्का कालेबुङबाट। उहाँको एउटा कविता वाचन गर्ने लिएकी छु। कविता यस प्रकार छ। म अभिमानी बने मेरा हालतले यहाँ, म अभिमानी बने मेरो हालतले यहाँ, मनभरि मायाका परिभाषा हुँदा हुँदै पनि मुटुभित्रभित्रै पत्थर हुन आफैलाई गाह्रो भयो। सोचेको पनि थिइनँ मैले अक्षरहरूका ती वेदना र चोटहरू, अक्षरहरूका ती वेदना र चोटहरू। शब्दहरू नयनभरि आँसुको थोपाहरू बोकी मलाई टुलु टुलु हेरिरहे यहाँ। म आफै आफूलाई सम्झेर डर लाग्दै यहाँ। कहिलेकाहीँ म नै हुँ भन्ने शङ्का हुन्थ्यो। आफूलाई चिन्ने क्रममा यहाँ फेरि मनमा सोच्न नसक्ने विपनाका तस्बिरहरू कतै सपनाले बनेका जस्तै लागिरहेको थियो। न त सत्य हो न त असत्य हो यो भन्नु र पत्याउनु आफूलाई एकछिन गाह्रो भयो। सोचिरहेँ, सम्झिरहेँ, नबोली ती पलहरू हेरिरहेँ, तर सत्य नै थियो, सपना होइन, एउटा विपनाको यथार्थ थियो। तर पनि सकिसकेको मनलाई बाँधेर चुपचाप एकान्तमा बसिरहेँ, केही नलेखी। यहाँसम्म एउटा प्राण भएको सिउँदो मुर्दासह। तर पटक्कै हेर्न सकिन, पटक्कै पचाउन सकिन, पटक्कै मानेन। यसैले त म मलाई हेरिरहेको अक्षरहरू टिपी शब्दहरूको आँसु पुस्न अझ यहाँ आएँ। शब्दहरूको श्रद्धाञ्जली बोकेर तिमी कहाँ, श्रद्धाञ्जली तिम्रो पछि राखेकै छु। अक्षरहरूको आकाशभित्र शब्दहरूको वेदनालाई तिमीलाई जे होस्, तिमी जे भए पनि अमर र अजर छौ जाति इतिहासको निम्ति, जाति र इतिहासको निम्ति। साह्रै सुन्दर कविता, साह्रै राम्रो। धन्यवाद छ यहाँलाई। रामप्रसाद दाहाल गमेरीबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ।
सधैँभरि आमालाई नै हेर्न मन लाग्छ, सधैँभरि आमालाई नै हेर्न मन लाग्छ, आमाले हराएको सबै टेर्न मन लाग्छ। कुनै दिन समय निष्ठुरी हुन गयो भने, कुनै दिन समय निष्ठुरी हुन गयो भने उनकै लागि यो संसार फेर्न मन लाग्छ, उनकै लागि यो संसार फेर्न मन लाग्छ। धेरै सुन्दर मुक्तक छ, आमालाई लिएर रहेको साह्रै राम्रो मुक्तक छ। मुक्तकार हुनुहुन्छ रामप्रसाद दाहाल गमिरीबाट। मिना पौडेल निकासी बाक्साबाट हुनुहुन्छ। उहाँको गजल यस प्रकार छ। गजलकार मिनाज्यू, हजुरको गजल वाचन गर्न जाँदैछु। माछो माछो भ्यागुतो नगर धेरै बदनाम हुनेछ, दुर्नीति भ्रष्टाचारको कुरा सबै खुलेआम हुनेछ। कसैको जीवन छिनेर महान बन्न खोज्ने हजुर, नसोच्नुहोस् आज मृत्युदण्ड दिने कोही राम हुनेछ, दुर्नीति भ्रष्टाचारको कुरा सबै खुलेआम हुनेछ। संस्कारी भएर मात्र हुँदैन, सुन्दर पनि हुनुपर्छ। संस्कारी भएर मात्र हुँदैन, सुन्दर पनि हुनुपर्छ। अनि बल्ल आज लिलाममा तिम्रो दाम हुनेछ। सोच्नुहोस् आज मृत्युदण्ड दिने कोही राम हुनेछ। क्षितिज समाजका वेतनले नअघाउने कर्मी छन्, क्षितिज समाजको वेतनले नअघाउने कर्मी छन्, घुस त खुवाउनै पर्छ अनि मात्रै तिम्रो काम हुनेछ। अनि बल्ल आज लिलाममा तिम्रो दाम हुनेछ, अनि बल्ल निलाममा तिम्रो दाम हुनेछ। रातको चम्किलो जुन देखेर घाम नबिर्सिनुहोस्, रातको चम्किलो जुन देखेर घाम नबिर्सिनुहोस्, हामीलाई अक्सिजनको आड त्यही घाम हुनेछ। घुस त खुवाउनै पर्छ अनि मात्र तिम्रो काम हुनेछ, अनि बल्ल आज निलाममा तिम्रो दाम हुनेछ। नसोच्नुहोस् आज मृत्युदण्ड दिने कुनै राम हुनेछ, दुर्नीति भ्रष्टाचारको कुरा सबै खुलेआम हुनेछ। सुन्दर सुन्दर धेरै सुन्दर गजल छ, साह्रै राम्रो। एउटा मुक्तक आएछ छविलाल निरोलाज्यूको, गोरुभाषा चिराङ आसामबाट हुनुहुन्छ उहाँ। तिमी जता पुग्यौ त्यतै त्यतै हरायौ, कुन मोडमा कसलाई बसमा गरायौ। तिमी जता पुग्यौ त्यतै हरायौ, कुन मोडमा कसलाई बसमा गरायौ। म एक्लो हराएँ यो दुनियाँको भिडमा, म एक्लो हराएँ यो दुनियाँको भिडमा, तिमीले त्यही बीच कसलाई मन परायौ, तिमीले त्यही बीच कसलाई मन परायौ। सुन्दर राम्रो मुक्तक, बधाई छ। सुन्दर, साह्रै सुन्दर। हजुरको मुक्तक सुनेर यहाँ कति मजाको शब्दहरू भन्दै हुनुहुन्छ। हो, साह्रै मिठो शब्दहरू, कति सजिलै कति राम्रो मुक्तक सृजना गरिदिनु भयो। रोजी आचार्यज्यू भन्दै हुनुहुन्छ वाह वाह सुन्दर भनेर, धन्यवाद यहाँलाई। जसोदा छेत्रीज्यू भन्दै हुनुहुन्छ कति मिठो वाचन भनेर, धन्यवाद यहाँलाई। साह्रै सुन्दर वाचन भन्नुभएको छ, धन्यवाद मेरो वाचन मन पराइदिनु हुनको लागि। हजुरहरूलाई फेरि एउटा सृजना सुनाउन जाँदैछु। प्रतिक्रियाहरू राखिदिइराख्नु, म पढ्दै जान्छु र समय पनि हुन लाग्यो। राजेन सुवेदी दुधनोई ग्वालपाटाबाट हुनुहुन्छ, ग्वालपाटाबाट। अमृत नपिए कालकुट नै सही, अमृत नपिए कालकुट नै सही, सत्यता नै नरहे झुट नै सही। अमृत नपिए कालकुट नै सही, सत्यता नै नरहे झुट नै सही। जब अस्तित्व सङ्कटमा हुन्छ, हक अधिकार नलागे लुट नै सही, हक अधिकार नलागे लुट नै सही। वाह वाह, सुन्दर मुक्तक राजन सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद छ।
राधा कृष्णलाई हेर्दा सबैको मन प्रफुल्ल हुने गर्छ। राधा कृष्णलाई हेर्दा सबैको मन प्रफुल्ल हुने गर्छ। उनीहरूको कहानी पढ्दा त झन् मुटु नै छुने गर्छ। जोडी त साथ रहेर दुःख सुख साट्नु पर्दछ हजुर। राम सीताको जस्तो बिछोड जोडीले मनै रुने गर्छ। राम सीताको जस्तो बिछोड जोडीले मनै रुने गर्छ। पद्मावती ढुङ्गाना मुक्तकार उदालगुडी आसामबाट हुनुहुन्छ। धेरै सुन्दर मुक्तक पस्किनु भयो उहाँले, धेरै राम्रो छ मुक्तक। र राम सीताको जोडी छुटिए जस्तो कसैको पनि नछुटियोस्, राधा कृष्णको जस्तो सधैँ मिलेर बस्न पुगोस् जोडीहरूलाई पनि। दिवाकर न्यौपानेज्यूको गजल आएको छ, म वाचन गर्न जाँदैछु। बा आमालाई उसको निम्ति घरबाट हटाउँदैछ हेर त। बा आमालाई उसको निम्ति घरबाट हटाउँदैछ हेर त। आज उसैलाई त्यसरी किन जगटाउँदैछ हेर त। छोराको बिहेको दिनदेखि पेटभर खान पाछैन उसले, छोरा नाना व्यायाम कसरत गर्दै पेट घटाउँदैछ हेर त। आज उसैलाई त्यसरी किन जगट्याउँदैछ हेर त। घरमा टन्न हुँदाहुँदै खान नदिएर मारे बा आमालाई, 84 व्यञ्जन आज फोटामा चढाउँदैछ हेर त। छोरो नाना व्यायाम कसरत गर्दै पेट घटाउँदैछ हेर त। लाखौंको घुस दिएर शिक्षक बनेको भएको हो ऊ थाहा छ। लाखौंको घुस दिएर शिक्षक बनेको हो ऊ थाहा छ। कक्षामा सत्यमेव जयतेको पाठ रटाउँदैछ हेर त। 84 व्यञ्जन आज फोटामा चढाउँदैछ हेर त। छोरा नाना व्यायाम कसरत गर्दै पेट घटाउँदैछ हेर त। आज उसैलाई त्यसरी किन जगटाउँदैछ हेर त। धेरै धेरै सुन्दर मुक्तक, धेरै गजल, धेरै राम्रो गजल छ उहाँको र सत्यता बोकेको गजल छ। र बा आमा पहिले भनिसकेँ, बा आमा भनेको भगवान हुन्, जिउँदा भगवान, र उहाँको सम्मान गर्नुपर्छ सबैले। यसैबीच हजुरहरू समक्ष एउटा कुरो राख्न चाहे। अब म जसको मुक्तक वाचन गर्न जाँदैछु उहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ, मलाई मुक्तक सिकाउने गुरु। र पहिले मैले गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वरा भनिसकेँ। उहाँले मलाई, मैले पहिले मुक्तक लेख्दै थिइनँ, हाइकु लेख्थेँ, कविताहरू लेख्थेँ। मलाई मुक्तक लेख्नुपर्छन् भनेर सिकाउने भन्न जाँदा हात समाएरै सिकाउनु भन्नु पर्यो, मोबाइलमै भए तापनि उहाँले फोनबाटै मलाई यसरी लेख्नु भनेर मलाई धेरै प्रेरणाहरू दिनुभयो र म त्यसरी नै मुक्तक लेख्दै गएँ र यसरी मुक्तक चर्चामा पनि आएँ उहाँले गर्दा नै। उहाँलाई म फेरि एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको नाम हो विकास कठेत समर्पण, हुनुहुन्छ चिराङ बाताबारी आसामबाट। म उहाँकै मुक्तक वाचन गर्न जाँदैछु। यस प्रकार छ मुक्तक। प्रकृतिलाई रुवाएर अन्तै माया गाँस्ने नगरौँ, प्रकृतिलाई रुवाएर अन्तै माया गाँस्ने नगरौँ, रहर लाग्दो त्यो कोपिलो चुडेर हाँस्ने नगरौँ। स्वस्थ हुन्छ मानव जीवन पर्यावरण बाँचे, प्रकृतिलाई रुवाएर अन्तै माया गाँस्ने नगरौँ, रहर लाग्दो त्यो कोपिला चुडेर हाँस्ने नगरौँ। स्वस्थ हुन्छ मानव जीवन पर्यावरण बाँचे, रुख बिरुवा जङ्गल भगवान हो मास्ने नगरौँ, रुख बिरुवा जङ्गल भगवान हुन् मास्ने नगरौँ। साह्रै सुन्दर, साह्रै राम्रो मुक्तक हो। प्रकृतिलाई पर्यावरणलाई मासे हामी कसरी बाँच्ने, हामीहरूको सास पनि पर्यावरणबाटै चलिरहेको छ। गाछ नभए मान्छे कसरी बाँच्ने, श्वास कसरी फेर्ने। एडी लामाजी भन्दै हुनुहुन्छ, दिदी मेरो पनि मुक्तक छ, कसरी पठाउँ भन्दै हुनुहुन्छ। यहीँ पठाइदिनुहोस् कमेन्टमा, म वाचन गर्ने प्रयास गर्नेछु। म अर्को मुक्तक वाचन गर्दै जाँदैछु गर्न। यो मुक्तक छ नैना अधिकारीज्यूको मुक्तक छ। मुक्तकार नैना अधिकारी कामरूप असमबाट हुनुहुन्छ। नदीहरूको पानी पनि आज जहर भइसकेको छ, फोहोरै फोहोरले भरिएको सहर भइसकेको छ। नदीहरूको पानी पनि आज जहर भइसकेको छ, फोहोरै फोहोरले भरिएको सहर भइसकेको छ। बिस्तारै सकिँदैछ हरियाली, बढ्दैछ तापमान, सचेत छैन मान्छे प्रदूषणको कहर भइसकेको छ। सचेत छैन मान्छे प्रदूषणको कहर भइसकेको छ। पक्कै पनि धेरै सुन्दर, धेरै भान्किलो मुक्तक यहाँको। नैना अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद छ। म एउटा कविता वाचन गर्न मन लाग्दैछ। मोहन गौतमज्यूको कविता रहेछ। उन्यो फुलोस् नफुलोस्, ढुङ्गाको टुसा पलाओस् नपलाओस्, स्यालको सिङ उम्रियोस् न नउम्रियोस्, हाम्रो साथ नछुटोस्। संसार खोप्टियोस्, समुद्र सुकोस्, आकाश सिद्धियोस् नसिद्धियोस्, कालले बाटो भुलोस् नभुलोस्, हाम्रो साथ नछुटोस्। अग्नि तातो होस् सेलाओस्, पानी भिजोस् नभिजोस्, आजमभरिको बुटी भेटियोस् नभेटियोस्, सूर्य उदाउन् नउदाउन्, हाम्रो साथ नछुटोस्। छातीमा वज्र फुटोस् नफुटोस्, घाँस बाँस कपास होस् नहोस्, अग्नि जल वायु आकाश र पृथ्वी रहोस् नरहोस्, ब्रह्माण्ड रहोस् नरहोस्, हाम्रो साथ नछुटोस्, हाम्रो साथ नछुटोस्। आहा, साह्रै सुन्दर कविता उहाँको। मोहन गौतमज्यूलाई धेरै धेरै धन्यवाद। यहाँ दिदी मेरो पनि मुक्तक छ, कसरी पठाउँ, सबैको शब्दहरू कति मिठो भन्नुहुन्छ। हो, साह्रै मिठा शब्दहरू छन् यहाँ पठाउनु भएको र मलाई वाचन गरेर पनि साह्रै रमाइलो लागिरहेछ। म एउटा आफ्नो रचना वाचन गर्न मन लागिरहेको छ, वाचन गर्ने प्रयास गर्दैछु। म मेरो एउटा कविता वाचन गर्दैछु। चुनावको खलबली फैलियो, नेताको मुटु गल्नै पर्छ, मलजल गर्न थालेपछि त्यहाँ फसल राम्रो फल्नै पर्छ। भाँडो जब स्वार्थको भरिन्छ, रित्तिनु स्वाभाविकै न हो। भाँडो जब स्वार्थको भरिन्छ, रित्तिनु स्वाभाविकै न हो। कुर्सी काठकै बनाउँछु भन्दा रुखले पनि त ढल्नै पर्छ। अर्को मुक्तक वाचन गर्दैछु, यो पनि मेरो आफ्नो सृजना हो। आज बिहानैदेखि खोजिरहेछ मोबाइलमा आमाको तस्बिर, हुनुहुन्छ जिउँदै आमा तर निहुराउँदैन कहिल्यै गोडामा शिर। आज एक्कासी उसलाई आमाको सम्झना किन आएछ भनेको त फोटो खिच्नलाई पो पुगेको रहेछ खुवाउन एक चम्चा खिर। फोटो खिच्नलाई पो पुगेको रहेछ खुवाउन एक चम्चा खिर। धन्यवाद छ। रेवती रमन सापकोटाजी उदालगुडी आसामबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। दुई हात जोडी अभिवादन गरे नमस्कार हुन्छ, तर चोर अम्लो मात्र उठाए तिरस्कार हुन्छ। दुई हात जोडी अभिवादन गरे नमस्कार हुन्छ, तर चोर औँलो मात्र उठाए तिरस्कार हुन्छ। औँला औँलामा मानिसको बेहोरा छ लुकेको, औँला औँलामा मानिसको बेहोरा छ लुकेको, 10 औँलामा जादु कस्तो त्यहाँ संस्कार हुन्छ, 10 औँलामा जादु कस्तो त्यहाँ संस्कार हुन्छ। साह्रै सुन्दर मुक्तक रेवती रमन सापकोटाज्यू, धेरै धेरै धन्यवाद उहाँलाई।
म एउटा कविता वाचनतर्फ लम्किँदैछु। कविता निकासी बाक्साबाट हुनुहुन्छ, भुवनेश्वरी ढुङ्गेलजी हुनुहुन्छ कवयित्री। मलाई पनि बाँच्ने अधिकार छ, मेरा ओठलाई पनि हाँस्ने रहर छ। मलाई पनि बाँच्ने अधिकार छ, मेरा ओठलाई पनि हाँस्ने रहर छ। बिना अपराध मैले किन सजाय काट्दैछु, दोष मेरो के छ महाशय? समग्र जीवलाई सास दिनु, हर प्राणीलाई बास दिनु के मेरो अपराध हो? हर क्षण पशु पक्षीको आमा बनिदिन्छु, सबैको भोक मेट्न म खाना भइदिन्छु। फेरि पनि म माथि अत्याचार चलाइन्छ किन? निर्मम प्रहार गरिन्छ म माथि। फेरि पनि म माथि अत्याचार चलाइन्छ किन? निर्मम प्रहार गरिन्छ म माथि। कोही छैन यो धरतीमा मेरो साथी, सहर निर्माण गर्न मेरो बलात्कार गरिन्छ यहाँ। मलाई हटाई कृत्रिमतालाई संस्कार गरिन्छ यहाँ। तर अब मेरा सहने शक्तिले पनि हार्दै जाँदैछन् अनि मनुष्यले पनि कर्मको फल भेट्दैछन्। मैले गुमाएका अस्तित्व म लिनेछु, म यहाँ प्रलय ल्याउनेछु, ठुलो सुनामी भई आउनेछु। म प्रकृति हुँ, कृत्रिमतालाई हटाउनेछु। म प्रकृति हुँ, नयाँ धरती बनाउनेछु। म प्रकृति हुँ, नयाँ धरती बनाउनेछु। धेरै सुन्दर मुक्तक छ। आज साँच्चै भन्न जाँदा प्रकृतिले नै हामीहरूलाई नै बदला लिए जस्तो छ। प्रकृतिमाथि फोहोर मैला भएर प्रकृतिले धेरै सहेकी छिन् र आज त्यो मानवमाथि उल्टे जस्तो भइरहेको छ। र धेरै राम्रो कविता वाचन गर्ने यस्तो अवसर दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहे। अनुप खतिवडा जिज्ञासुज्यू हुनुहुन्छ, सुन्दर कार्यक्रम हुँदैछ, कविता दिदीलाई हार्दिक बधाई भन्दै हुनुहुन्छ, मिठो वाचन, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। अब म फेरि अर्को कवितातर्फ लम्कन मन लाग्दैछ। कविता चाहिँ रोइन रहेछन् कि? दिवाकर सुवेदी सिमल टापु कोक्राझार असमबाट हुनुहुन्छ, उहाँको कविता वाचन गर्दैछु। कतै तिमी तिमी त होइन, कतै तिमी तिमी त होइन, अनुभव यस्तो हुन्छ कि म आएको हो केवल तिम्रो लागि। केही गर्न खोज्छु मिठो यो धरतीमा हाम्रो मायाको लागि। सधैँ चाहे तिमीलाई नै, सधैँ मागे तिमीलाई नै। सारा संसारलाई जितेर तिम्रो सामु राख्न सक्छु यहाँ, सारा संसारलाई जितेर तिम्रो सामु राख्न सक्छु यहाँ। अगर तिमीले भन्छौ भने केवल मेरो लागि नै हो यहाँ। जसलाई सम्झिँदा ओठमा मुस्कान आउँछ, जसलाई देख्दा मनमा नयाँ उमङ्ग छाउँछ, जसलाई हेर्न यी आँखाहरू पर्खिरहेका छन्, जसलाई सुन्न यी कानहरू तर्सिरहेका छन्, कतै त्यो तिमी त होइन, कतै त्यो तिमी त होइन। अगर तिमी हौ भने बुझ न मेरा मनका कुरा, सुर्ता नमान आउँदा मङ्सिर लगाइदिन्छु। बुझ्न सकिनँ मैले अलिकति। आउँदो मङ्सिरमा लगाइदिन्छु पोते चुरा, जसले रिस रागले होइन मलाई सधैँ मायाले बुझाउन सक्छ, जसले टाढा हुँदा पनि मेरो मायालाई सधैँ महसुस गर्न सक्छ, कतै त्यो तिमी त होइनौ। सुन्दर कविता, प्रेमिल कविता छ उहाँको। उहाँलाई धेरै धेरै धन्यवाद, त्यो मिठो कविता वाचन गर्ने अवसर दिनुभयो। मुकुन्द छेत्रीज्यू भन्दै हुनुहुन्छ यहाँ, आफू चाहिँ सधैँभरि मुक्तक आएको छ उहाँको। आफू चाहिँ सधैँभरि उसलाई माया गर्ने, आफू चाहिँ सधैँभरि उसलाई माया गर्ने, उनी भने मलाई देख्दा पर पर सर्ने। झुटो संसार बुझेरै टाढा भएको हो कि, झुटो संसार बुझेरै टाढा भएको हो कि, नचिकिता म चाहे उनी ओझेल पर्ने, नझिकिता म चाहे उनी ओझेल पर्ने। कोक्राझार आसामबाट हुनुहुन्छ मुकुन्द शर्माज्यू, धन्यवाद, यहाँले मुक्तक पठाउनु भएको छ। पुष्पा देवीज्यू भन्दै हुनुहुन्छ नमस्कार, नमस्कार यहाँलाई सम्पूर्णमा नमस्कार र सम्पूर्णलाई स्वागत छ यस कार्यक्रममा। हजुरहरूलाई पनि एक एक सेयर गरेर कार्यक्रमलाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दछु। नैना अधिकारीज्यू भन्नुहुन्छ नमस्ते दिदी, सुन्दर कार्यक्रम, धेरै धेरै धन्यवाद छ बहिनी। र मैले यहाँ एउटा कविता वाचन गर्न नपाएको लागि साह्रै दुःख लागिरहेछ। यहाँ पठाउनु भएको थियो, यो अलिकति मैले नजानेको हो कि न त सबैकै यस्तो हुन्छ, मैले भन्न सकिनँ। यो माथि सरिदिएकाले गर्दा यो कविता थियो। कसैले दिन सक्नुहुन्छ भने दिनुहोस् न। यो भानु जयन्ती भन्ने मेरो वाट्सएपमा पठाइदिन सक्नुहुन्छ भने पठाइदिनुहोस् त। यो कविता स्क्रिनसट मारेर म वाचन गर्ने प्रयास गर्छु। यो भानु जयन्तीको पछि भन्ने कविता छ एउटा, र मैले अगाडिको म फेरि सिर्जना वाचनतर्फ लम्किँदैछु। आलो पालो म हजुरहरूका सिर्जनाहरू हजुरहरूकै सामु वाचन गरिरहेको छु। आजको बसाइमा हजुरहरूले यति धेरै माया, यति धेरै साथ दिनुभएकोमा म हृदयदेखि आभार व्यक्त गर्दछु। म एउटा मुक्तक वाचन गर्दैछु, यो मेरो आफ्नै हो। नफुटा मलाई, नफुटा मलाई ममा आफ्नो अनुहार त देख्न पाउँछस्, नफुटा मलाई ममा आफ्नो अनुहार त देख्न पाउँछस्, फुटाएकै दिन सिसालाई दुई हात रक्तम्य बनाउँछस्, फुटाएकै दिन सिसालाई दुई हात रक्तम्य बनाउँछस्। सक्छस् भने मट्टी तेलले आगो निभाएर चमत्कार गर, सक्छस् भने मट्टी तेलले आगो निभाएर चमत्कार गर, पानीसँग खेलेर भन तैँले के चाहिँ इतिहास रचाउँछस्, पानीसँग खेलेर भन तैँले के चाहिँ इतिहास रचाउँछस्। धन्यवाद। प्रयास तामाङज्यूको एउटा कविता आएको छ, म वाचन गर्ने प्रयास गर्दैछु, सुन्नुहोला। कविताको शीर्षक छ सिस्नो। सिस्नो जस्तै जिन्दगी होस्, कसैले देवी देवताको नाम गरेर मन्दिरमा चढाउन्, टपक्क टिप्न नसकोस्, सिस्नो जस्तै जिन्दगी होस्। कुनै झुटो बाचा गर्ने प्रेमीले मायालुलाई प्रेम जताउन टपक्क टिप्न नसकोस्, छेउमा आएर चुडाउने साहस नहोस्, नहोस् कसैकोमा फोटो खिच्नेहरूका घुइँचो पनि नहोस्, नहोस् यहाँ त्यहाँ निमिट्यान्न पार्ने ती हुलहरू, छैन छैन कमी यहाँ नआओस् बरु पुतली भमरा वसन्तमा कुनै गुणगान नहोस्, बरु चामल गहुँ मकै र अन्य खाद्यका अनिकाल पाए खोज्दै खोज्दै सिस्नोको फुलहरू सिस्नोकै खोले सोलेदाले सोलोदोरले मानिसहरूको पेट भरियोस्, गरिबका डेक्सी डल्ले भाँडो नहोस् नहोस् रित्तो यहाँ, नपरोस् मर्न यहाँ कसैको शोषित फुलदानीमा निसासिएर, सडिएर, गुम्सिएर, कुहिएर त्यहाँ। साह्रै सुन्दर मार्मिक कविता, साह्रै राम्रो लाग्यो। र बिस्तारै म आजको कार्यक्रमको अन्तिमतिर लाग्दैछु र धेरै धेरै धन्यवाद हजुरहरूको सिर्जनाहरू वाचन गर्न पाएर धेरै खुसी लाग्यो र दुखित पनि छु। कतिपय प्रतिक्रियाहरूमा पठाएको मैले पढ्न असमर्थ रहेँ र हजुरहरूले यो कार्यक्रमलाई अघि बढाएर मलाई प्रेरणा दिनुभएकोमा म हृदयदेखि आभार व्यक्त गर्दछु। आजको बसाइलाई यतिमै समाप्त गर्न चाहे र हजुरहरू धेरै धेरै धन्यवाद छ।